नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी र नेपाली खेलकुद सम्बन्धी जानकारी आज पनि तपाई सामु लिएर आएका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटमा नेपालले शानदार जित हासिल पारेको छ। बिहिबार भएको खेलमा भुटानलाई 141 रनले पराजित गर्दै नेपालले शानदार जित निकालेको हो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको यो अहिलेसम्मकै फराकिलो जित हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको भुटानले 6 विकेट गुमाएर 95 रन मात्र बनायो। भुटानका मिक्यो दोर्जीले सर्वाधिक 27 रन बनाए। यस्तै सोनाम तोपगेले 15, तोपडेन सिंगेले 11 रन र अन्यले भने दोहोरो अङ्क बनाउन सकेनन्। नेपालका पारस खड्काले 2 तथा करण केसी, ललित राजवंशी र पवन सराफले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 237 रन बनाएको थियो। नेपालको विशाल योगफलमा कप्तान ज्ञानेन्द्र मल्लले शतकीय इनिङ खेले। 55 बलको सामना गरेका मल्लले 9 छक्का र 5 चौकाको मद्दतले 107 रन बनाए। शतकसँगै मल्ल नेपालको लागि अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा शतक प्रहार गर्ने नेपालका दोस्रो खेलाडी बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्काले शतक प्रहार गरेका थिए। यस्तै भुटान विरुद्ध पारसले 57 रनको अर्धशतकीय इनिङ खेल्दा उपकप्तान दिपेन्द्र सिंह एरीले अभिजित 45 रन बनाए। भुटानका कर्मा दोर्जीले 2 तथा तोपडेन सिंगेले 1 विकेट हात पारे। अब नेपालले डिसेम्बर 6 मा मालदिप्सको सामना गर्नेछ। अन्तिम खेलमा डिसेम्बर 7 मा बङ्गलादेशसँग खेल्नेछ। यसै सँगसँगै 13औं दक्षिण एसियाली साग खेलकुद अन्तर्गत नेपालले बिहिबार भुटानसँग खेलेको थियो र भुटानसँग खेल्दा नेपालले बनाएका कीर्तिमानहरू यस प्रकार रहेका छन्। नम्बर 1, टी20 अन्तर्राष्ट्रियमा सर्वाधिक स्कोर। भुटान विरुद्ध नेपालले बनाएको 236 रन टी20 क्रिकेटमा नेपालले बनाएको सर्वाधिक स्कोर हो। यसअघि नेपालले मलेसिया विरुद्ध 173 रन बनाएको थियो। त्यसैगरी 2 नम्बरमा रहेको छ सर्वाधिक व्यक्तिगत स्कोर भन्नुपर्छ। कप्तान ज्ञानेन्द्र मल्लले टी20 अन्तर्राष्ट्रियमा पहिलो शतक प्रहार गर्दा भुटान विरुद्ध 107 रन बनाए, जुन नेपाली खेलाडीले बनाएको सर्वाधिक स्कोर हो। यसअघि पूर्व कप्तान पारस खड्काले सिङ्गापुर विरुद्ध 106 रनमा अभिजित रहेका थिए। नम्बर 3, 108 रनको ओपनिङ साझेदारी। नेपालको सधैँको कमजोरी रहेको ओपनिङ साझेदारीको इतिहासमा एक नयाँ कीर्तिमानी बनेको छ। नेपालले पहिलो पटक टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक साझेदारी गरेको हो। भुटान विरुद्ध नेपालका ओपनर पारस खड्का र ज्ञानेन्द्र मल्लले गरेको 108 रनको साझेदारी हालसम्मको नेपालको ठूलो ओपनिङ साझेदारी हो। त्यसैगरी 4औं नम्बरमा रहेको छ शतक प्रहार गर्ने दोस्रो खेलाडी। कप्तान ज्ञानेन्द्र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने नेपालका दोस्रो खेलाडी बनेका छन्। यसअघि पारस खड्काले मात्र टी20 अन्तर्राष्ट्रियमा शतक प्रहार गरेका थिए। र पाँचौं नम्बरमा रहेको छ फराकिलो जित। नेपालले भुटानमाथि निकालेको 141 रनको जित हालसम्मको टी20 अन्तर्राष्ट्रियमा नेपालको रन अन्तरमा फराकिलो जित हो। यसअघि नेपालले हङकङलाई 80 रनको अन्तरले पराजित गरेको थियो। त्यसैगरी छैटौं नम्बरमा रहेको छ सर्वाधिक छक्का। एकै इनिङमा सर्वाधिक छक्का प्रहार गर्ने नेपाली खेलाडीको सूचीमा ज्ञानेन्द्रले पारसको कीर्तिमानसँग बराबरी गरेका छन्। पारसले सिङ्गापुर विरुद्ध प्रहार गरेको 9 छक्काको कीर्तिमान ज्ञानेन्द्र मल्लले भुटान विरुद्ध बराबरी गरेका हुन्। पारस र ज्ञानेन्द्र दुवै टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छक्का प्रहार गर्ने विश्वका 16औं खेलाडीको स्थानमा रहन सफल भएका छन्। यसै सँगसँगै पोखरामा सम्पन्न 13औं दक्षिण एसियाली साग खेलकुद अन्तर्गत महिला फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार मालदिप्सलाई 3-0 गोलले फराकिलो अन्तरले पराजित गर्दै नेपाल फाइनलमा पुगेको हो। नेपाललाई जित दिलाउन सावित्रा भण्डारीले ह्याट्रिक गरिन्। सावित्राले खेलको 16औं मिनेटमा गोल गर्दा नेपाललाई अग्रता दिलाए। यो सँगै सावित्रा 36 गोल गर्दै नेपालका लागि सर्वाधिक गोल गर्ने खेलाडी बनिन्। सावित्राले पूर्व कप्तान अनु लामाको नाममा रहेको 35 गोलको कीर्तिमानी पनि भङ्ग गरिदिएकी छिन्। यस्तै खेलको 21औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाइन्। त्यसपछि खेलको इन्जुरी समयमा पेनाल्टीमा गोल गर्दै नेपाललाई 3-0 को जित दिलाइन्। त्यसै सँगसँगै नेपाल एक खेल अगावै नै फाइनलमा पुगेको छ। नेपालको 6 अङ्क रहेको छ। अब नेपालले लिग चरणको अन्तिम खेलमा भारतसँग शनिबार खेल्नेछ। भारत पनि फाइनलमा प्रवेश गरेको छ। भारतले बिहिबार श्रीलङ्कालाई 6-0 गोल अन्तरले हराएको थियो। राउन्ड रोबिनको आधारमा जारी महिला फुटबलको शीर्ष दुई टिम उपाधिका लागि खेल्नेछ। यस्तै खेलकुद सम्बन्धी जानकारीका लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्र सूर्य।